हेर्नु, हामीले लाटो मान्छे सोझो मान्छेले देखेको यो चाहिँ एकदम बहुत खुसी छ है।
आशीर्वाद दिनुहुन्छ।
हजुर, यो चाहिँ धेरै आशीर्वाद, धेरै धेरै,
माथि अझै माथि माथि जानु।
अझै माथि, यहाँभन्दा चाहिँ अझै उच्च जानु भन्ने चाहिँ हाम्रो प्रार्थना।
मेरो जाने दिन पनि 5 दिन मात्रै छ। अब यो श्रमदान गर्न नपाई जाने भयो भनेर मलाई एकदमै एक खालको क्या नरमाइलो एउटा चाहिँ भनौँ न, एउटा मेरो एउटा सपना अधुरो भयो जस्तो फिल गरेको थिएँ।
दुःख नरमाइलो।
तर आज आएर साँच्चीकै मैले मनदेखि सोचेको हो नि त, आज आएर यो खोलामा।
यो कारण छ सर, उहाँहरूले गोजी भर्नु।
बिस्तारै बिस्तारै गोपाल। झर्छ। ए ठुलो रहेछ त्यहाँनिर ढुङ्गा ठुलो। दर्शकबिन यहाँ एक्लै गर्दै खोज्नु भएछ, झन्नैले ढुङ्गा खोज्यो। उदय दाई सेवारो, गोपाल गुड मर्निङ। ल हाम्रो यहाँ भोपाल टिम, हाम्रो उदय दाईको टिमले चाहिँ यहाँनिर लगभग सकिसक्यो ग्याबिङ। यो सेकेन्ड स्टेप पनि बनाइसक्नु आँट्नुभयो। एक स्टेप चाहिँ यसरी अघि ढुङ्गा भरिसकेको छ दर्शकबिन, अब सेकेन्ड स्टेप। उदय दाई यो चाहिँ अब यो मात्रै हजुर। ल हाम्रो उदय दाईहरू पुरा खटिनु हुँदैछ दर्शकबिन। यसरी बिहानैदेखि यहाँ खोला यसरी यो यसरी लाएर भव्य दर्शकबिन। ल यसरी हुँदैछ दर्शकबिन, मजाले हाम्रो श्रमदान हुँदैछ बिहानको लगभग भयो दिदी। यहाँदेखि यतादेखि चाहिँ ल हाम्रो यहाँ बोजूले पनि दिँदै हुनुहुन्छ, उहाँ चाहिँ स्थानीयवासी हुनुहुन्छ ल यहाँको। ल हाम्रो बोजू पनि आउनु भएछ। नमस्ते बोजू, सक्नुहुन्छ? बिस्तारै बिस्तारै। ल हाम्रो यहाँ बोजूले यसरी ल श्रमदान गर्दै हुनुहुन्छ दर्शक पनि हेर्नु सक्नुहुन्छ। ल है छ, ल दिँदै हुनुहुन्छ। सक्नुहुन्छ हाम्रो बोजू। बोजू तपाईँको शुभ नाम?
हजुर, मेरो सीमा राई।
सीमा राई।
हजुर,
यहीँ बस्नुहुन्छ बगरकोटमै?
यता खोलापारी।
ए यो खोला पारी बस्नुहुन्छ?
हजुर,
ए कति वर्ष पुग्नुभयो?
साथी।
60 पुग्नुभयो?
हजुर, के डर र बहिनी?
डरै हुनुहुँदो रहेछ। अनि यहाँ आज श्रम गर्न आउनुभयो, कस्तो लाग्दैछ?
हजुर, राम्रै लाग्दैछ, खुसी, आफै आएको।
खुसी हुनुहुन्छ? आफै आउनुभएको होइन? अनि यहाँ आएर ढुङ्गा पनि बोक्नुभयो, कस्तो लाग्यो त?
हजुर, रमाइलै छ, सेरा त गइन्छ।
हो, अरू श्रमदानमा आउनुहुन्छ?
हजुर, आउँछु त
आउनुहुन्छ शनिबार पनि?
शनिबार पनि। हजुर, आउँछु।
कस्तो लाग्छ त बोजू हाम्रो मेरो हर्क साम्पाङ सरको यो श्रमदान गर्ने भिजन?
यो चाहिँ बेसरी रमाइलो राम्रो लाग्छ उनीहरूको, हामीलाई चाहिँ एकदम खुसी छ,
खुसी हुनुहुन्छ? किन?
खुसी, एकदम खुसी।
हजुर
सबसे भन्दा सबलाई चुन्नु त चुनिन्छ, तर हर्क साम्पाङको जस्तो चाहिँ देखिएको छैन, देखेको छैन।
देखेको थिएन।
अब 60 लाग्यो, 62।
60 61 65 65मा हिँड्दै हुनुहुन्छ?
हजुर, हिँड्दैछु वैशाखदेखि वैशाखी। हजुर,
ए अनि यतिन्जेलमा तपाईँले हाम्रो मेरो हर्क साम्पाङ सर जस्तो देख्नु भएको थिएन?
पहिले देखेको थिएन, अहिले 2-3 वर्ष भयो देखिँदैछ। गइन्छ माथि माथि पनि, पाइप तान्नु पनि गयौँ। हजुर, सबै ठाउँ।
सबै ठाउँ पाइप तान्नु पनि जानुभयो।
हजुर, सेरा गयौँ, के अरे पानमारा जाने कुलोको मोहन बाँध्नु गयौँ। हिँडिरहेको छु सानो भए पनि, बहिनीहरू छ, भदैनीहरू सबै सबै।
ए अनि हाम्रो मेरो हर्क साम्पाङ सरलाई चाहिँ के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? के भन्नुहुन्छ?
मलाई एकदम खुसी रमाइलो लाग्छ बहिनी
के भन्नुहुन्छ हाम्रो मेरो हर्क साम्पाङ सरको काम देखेर?
काम देखेर। यो चाहिँ बहुत अब हेर्नु, हामीले लाटो मान्छे सोझो मान्छेले देखेको यो चाहिँ एकदम बहुत खुसी छ है।
आशीर्वाद दिनुहुन्छ।
हजुर, यो चाहिँ धेरै आशीर्वाद, धेरै धेरै,
माथि अझै माथि माथि जानु।
अझै माथि, यहाँभन्दा चाहिँ अझै उच्च जानु भन्ने चाहिँ हाम्रो प्रार्थना छ।
ल धन्यवाद।
हजुर।
जेसिबीको यहाँ काम धमाधम हुँदैछ। यतापट्टि यसरी क्याबिन लाउने टाइम हुँदैछ। यसरी हाम्रो सबै श्रमदाताहरू खोलाको वारपार बसेको छन् है।
ल दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ यसरी बिचमा जेसिबीले यसो गर्दैछ होइन। लगभग हाम्रो ग्याबिङ वाल यहाँको चाहिँ बनिसकेको छ। ल यस्तो छ, यस्तो छ, धमाधम श्रमदान हुँदैछ। यहाँ हाम्रो म्याक्स दाई र मेयर हर्क साम्पाङ सर चाहिँ त्यहाँनिर यसरी ब्रिफिङ गर्दै हुनुहुन्छ दर्शकबिन। यहाँ सबै श्रमदान धमाधम हुँदैछ। रेस्ट ओ सेवारो अन्य बिहानै आउनुभयो। आज माथि ज्येष्ठ नागरिकको पनि छुट्टी रहेछ होइन।
माथि सीमित मात्रै मान्छे छन्,
यता आज यताको श्रमदान भएपछि दर्शकबिन ज्येष्ठ नागरिकको आज हुँदैन।
जाली नसकिन्जेल त यहाँ लाग्नु पर्यो। जाली नसकिन्जेल त भरे बेलुका 5 पनि बज्छ।
सक्छ होला, छिटै सक्छ होला। सक्छ, यस सक्छ। ओके, यहाँ हाम्रो बहिनीहरू, हाम्रो बहिनीले कहिले मुखै खोल्दैन। ल ठिक छ, खाने बेलामा मात्र खोल्ने अरे दर्शकबिन। ल यसरी हुँदैछ है, यसरी हुँदैछ। ठुल्ठुलो ढुङ्गा पनि ओके भन्यो बोकिहाल्यो। दर्शकबिन यस्तो छ, यस्तो हुँदैछ। यहाँ चाहिँ अब यसको माथि पनि जाली लाउँदै हुनुहुन्छ, यसरी लाउँदै हुनुहुन्छ। यहाँ आउँदा यसरी हात चलाएर यता यता मेयर सरले चाहिँ यताबाट ब्रिफिङ गर्दै हुनुहुन्छ दर्शक। ल मेयर सर चाहिँ त्यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ यसरी। भयो दर्शकबिन यसरी चाहिँ धमाधम श्रमदान हुँदैछ। ल है, ल यसरी पानीको बिचमा पसेर यसरी ठ्याक्कै यहाँ चाहिँ ग्याबिङ वाल लाउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ यहाँ लाइन लागेर चाहिँ यहाँ ढुङ्गा चाहियो दर्शकबिन, हेर्नु सक्नुहुन्छ। यो जालीभित्र लाउनुको लागि ढुङ्गा चाहियो, त्यही भएर चाहिँ यहाँ सिधा यता अब चाहियो, यता ढुङ्गा चाहियो अरे, चाहियो अरे। ल जालीभित्र ढुङ्गा हाल्नुको लागि अब यहाँ चाहिँ चाहियो। त्यहाँ चाहिँ जेसिबीले पानीलाई खोलेर उता जाँदैछ। यो यहाँनिर पानी भरेको थियो दर्शकबिन ग्याबिङ वाल लाउने ठाउँमा होइन, त्यही भएर जेसिबीले चाहिँ पानीलाई कटान गर्दै हुनुहुन्छ। यहाँबाट चाहिँ अब यता ग्याबिङ वालमा ढुङ्गा लाउने काम हुँदैछ। ल दर्शकबिन यहाँ यसरी ग्याबिङ वालमा ढुङ्गा भर्नुको लागि यहाँ अब यहाँ सुरु भयो है धमाधम श्रमदान। यतादेखि ढुङ्गा बोक्दै असार्दै यता ल्याउँदै हुनुहुन्छ। ल यता जालीमा ढुङ्गा भर्नुको लागि चाहिँ यहाँनिर यसरी श्रमदान हुँदैछ है दर्शकबिन। यहाँ कतिवटा जाली लागेको छ, एउटा दुईटा तिनवटा, यहाँ तिनवटा जाली लगाइसक्नु भएको छ। त्यसमा चाहिँ अब ढुङ्गा भर्दै हुनुहुन्छ।
ओहो ल कत्रो कत्रो बोक्या। ल ए ला सक्नु भएन झन्नै। ओहो डुङ बुङ। यहाँ चाहिँ हाम्रो नजिकको स्थानीयवासी यहीँ बगरकोट छेउछेउकै भाइ बहिनीहरू पनि आउनुभएको छ है दर्शक पनि। आज चाहिँ यहाँ धरानमा छुट्टी पनि रहेछ स्कुलको होइन, त्यही भएर पनि यहाँ भाइ बहिनीहरू पनि आउनुभएको छ यसरी श्रम गर्नु। ल दर्शक पनि हेर्न सक्नुहुन्छ हाम्रो मेयर सरले नि यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ, ब्रिफिङ गर्दै गर्दै गर्दै। ओहो अरे ठुलो ब्रिफिङ गर्नु जानुभयो।
पाप पो लाग्छ भन्ने मान्छेहरूलाई हो, पाप लाग्छ नि।
आइया हो रिता दिदी लड्नुभयो। ल यहाँ ग्याबिङ वाल भन्नु आँटेछ है, यहाँ ढुङ्गाले फटाफट हुँदैछ यहाँ चाहिँ 10 मिनट। ओहो यहाँ श्रमदान एकदम। ल हाम्रो भुपु दाई जता पनि फिट। ल है ग्याबिङ वाल लाइँदैछ यहाँ दर्शकबिन। ओहो कत्रो ढुङ्गा बोकेर आउनुभयो। ओहो ल यसरी यत्रो यत्रो ढुङ्गा यताबाट बोकेर लाँदै हुनुहुन्छ हाम्रो श्रमदाताले। उताको जाली लगभग लागिसकेको छ, दुई ठाउँ चाहिँ जाली भइसकेको छ दर्शकबिन। अब यहाँको जाली हुँदैछ है। यहाँको ग्याबिङ वाल सक्नै आँटेको छ। ओहो कत्रो ढुङ्गा बोकेर ल्याउनु भयो उहाँ दाइले त। ओहो लाग्छ है लाग्छ, ठुलो ढुङ्गा बोकेर ल्याउनु भयो उहाँले। ल ल ल ल ल ल हाम्रो दिदी बहिनीहरू पनि यत्रो यत्रो ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ। धमाधम धमाधम हुँदैछ यसरी। छुट्टी आज छुट्टीको सदुपयोग गर्दैछ हाम्रो भाइ बहिनीहरूले पनि यसरी। यहाँ लाइनमा ल धमाधम। यहाँ पानी पनि बिचबिचमा दिँदै हुनुहुन्छ हाम्रो गुम्बाको तर्फबाट यो पानीहरू चाहिँ। यहाँ पानी पनि बाँड्दै हुनुहुन्छ होइन, एकदम राम्रो पानी आज दिँदै हुनुहुन्छ। यहाँ हेर्नुहुन्छ खाजा नास्ताको टाइम। हाम्रो खाजा पनि आज त सबैलाई लाइनमै ल्याएर दिँदै हुनुहुँदो रहेछ यसरी।
खाना भनेको धरती मिलन।
अरे हेलो ओके,
हजुर, यो बर्थडे गरेको गीत चाहिँ मेरो है दिदी। ल, गीत सङ्गीत चाहिँ मेरो सबै, भोइस नाना र दाईको,
भोइस चाहिँ नारायण,
नाना मिलाला पुमा, अनि भोइस मेलमा प्रदीप राई, मेरो चाहिँ दिपेश राई।
अनि तपाईँको चाहिँ होइन, तपाईँले चाहिँ के गर्नु? ओके,
खुसी लाग्यो। हेर्नुभयो त वैशाख महिना
गानाको वर्ड चाहिँ के हो भाइ? वैशाख महिना चाहिँ तपाईँको
गीतको बोल वैशाख महिना साकेला।
शब्द हो, तपाईँको शब्द।
शब्द सङ्गीत मेरै हो।
ए सिङ्गर चाहिँ?
प्रदीप कोयुराई अनि गायिका मिलना पुमा मेरो नाना, दुईजना दाइ र दाइ नाना।
ओ मतलब तपाईँ आज श्रमदान कहाँदेखि आउनुभयो श्रमदान गर्नु?
अहिले चाहिँ म खास गरी कार्यरत चाहिँ दुबईमा छु हिजो, अनि म पत्री मोरङ शनिश्चरीबाट।
कहाँ हुनुहुन्छ अरे? पत्री मरङदेखि आउनुभएको अहिले?
हजुर, पत्री शनिश्चरी नगरपालिका 10बाट।
10बाट।
हजुर,
हाम्रो धरानमा श्रमदान गर्नै आउनुभएको?
एक्चुअली यो चाहिँ यस्तो छ, हाम्रो सुक्तुलुङ हाम्रो सुम्निमा पारोहाङले पनि तपाईँहरू चिताउनुहोस् म पुऱ्याउँछु भन्नुहुन्छ अरे। आज त्यस्तै भइरहेको छ, किनकि मेरो योजना थिएन, अरू कामले आएको, तर मैले मेरो जाने दिन पनि 5 दिन मात्रै छ। अब श्रमदान गर्न नपाई जाने भयो भनेर मलाई एकदमै एक खालको क्या नरमाइलो एउटा चाहिँ भनौँ न, एउटा मेरो एउटा सपना अधुरो भयो जस्तो फिल गरेको थिएँ।
दुःख नरमाइलो।
तर आज आएर साँच्चीकै मैले मनदेखि सोचेको हो नि त, आज आएर यो खोलामा ढुङ्गा बोकियो है,
जस तपाईँको प्लान थिएन यहाँ आएर श्रमदान गर्ने, तर यो भयो,
अटोमेटिक भयो। मेरो प्लान थियो पहिलादेखि, तर म चाहेर पनि आउन सकेको थिइनँ, अरू कामले आउँदाखेरि टाइम म्यानेजमेन्ट तर हुन्छ, यसरी जुर्यो तपाईँहरूसँग यो प्रिसियस मोमेन्ट।
टाइम म्यानेज भएको थिएन।
यता तल पनि देखाइदिनुहोस्, मेरो गानामा नाचिराख्नुपर्छ श्रमदाताहरू।
सबै हाम्रो भाइको गानामा नाच्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू।
हजुर हजुर, thank you so much.
दर्शकबिन,
अनि हजुरको नाम?
मेरो त इन्ट्रोडक्सन पनि थोरै राम्ररी दिनु न।
हुन्छ, यो चाउचाउ चाहिँ कसैले बुनु बोकिदिनु त, यता बस्छु ल। अब श्रमदान भन्नु चाहिँ श्रम गर्नु बित्तिकै पसिना भन्ने बग्नुपर्छ है। आएदेखि सुरु गर्ने एउटा अवसर मिल्यो। Thank you so much. यो हाम्रो मेयर साहबज्यूलाई पनि जान्छ यसको श्रेय चाहिँ। म चाहिँ दिवेश राई, दुबईमा कार्यरत छु। अनि आज मेरो छुट्टी एक महिना छोटो छुट्टी आउँदा अन्तिम 4-5 दिन छ जान, त्यहाँ यो अवसर मिल्यो। अनि त्यसमध्ये पनि म यति लकी मान्छे, मेरो शब्द सङ्गीत
श्रमदानमा बज्दैछ
श्रमदानमा बजिरहेको छ। सङ्गीतमा मैले मेरो दाइलाई पनि जोड्न चाहेँ। एमडी रुममा दाइ र मेरो थियो, अनि शब्द मेरो थियो है। अनि गायिका हुनुहुन्छ मिलना पुमा नाना, अनि गायक प्रदीप कोयु राईदेव। Thank you so much,
यो हाम्रो श्रमदानमा आउनुभयो, तपाईँलाई त्यसको लागि धेरै धन्यवाद। हाम्रो मेयर हर्क साम्पाङ सरलाई कसरी लिनुहुन्छ
आभारी छु। उहाँ त एउटा lead and example भन्छ इङ्ग्लिसमा। उहाँ भनेको आफूले काम गरेर अरूलाई देखाएर यस्तो भिजनरी मान्छे, हाम्रो चाहिँ यो युगमा युग पुरुष भनेर चिन्छु उहाँलाई। अनि श्रम पिता है, उहाँको सिद्धान्तमा हिँडेन भने देश चाँडै नै है टाँट पल्टिन्छन्, उहाँले भनिराख्नुहुन्छ। सबै जति पनि युवा है युवतीहरू स्पेसल्लीदेखि लिएर सबैजना श्रममा जुट्नै पर्छ। यो मात्रै छ हाम्रो देशलाई उठाउने एउटै मात्रै औजार।
तपाईँले आज यहाँ भन्नुभयो अटोमेटिक प्लान नभई यहाँ आएर चाहिँ श्रमदान गर्नु पाउनुभयो, त्यसमा चाहिँ तपाईँ कतिको धेरै खुसी या कति लकी फिल गर्नुभयो?
एकदमै यो त शब्दमा बयान गरेर पुग्दैन हेर्नुहोस् हजुर है। यति खुसी छु म, भावविह्वल पनि भएको थिएँ सुरुमा आउँदै गर्दा, एकदमै खुसी छु, शब्दै छैन।
एकदमै धेरै खुसी हुनुहुन्छ।
यो मेरो सपना पहिल्यैदेखि थियो, एक दिन चाहिँ जान्छु भनेर, तर अब छोटो छुट्टी है हाम्रो चाहिँ अब हुन्छ नि, हाम्रो किराँतीहरूको त मेचमान यो घरमा त्यो घरमा कति चेलीहरूकोमा जानै पाएको छैन छुट्टी आएको बेला है।
फेरि छुट्टी आएको बेला
खाना खाना मोटाइ पनि सकेको छु, आज अलिकति यो घट्ने अवसर पनि मिल्यो। Thank you so much.
अनि भाइ यसरी आउनुभयो होइन, यो श्रमदानको बारेमा चाहिँ तपाईँ सम्पूर्ण हाम्रो दर्शकबिनहरूलाई के बताउनुहुन्छ?
अब यो यस्तो छ, श्रमदान भनेको चाहिँ यो आफ्नो मनमा हुनु पर्यो, मन मस्तिष्कबाट हुनु पर्यो। किनकि टिभीको कन्ट्रोल रिमोट हो भने मान्छेको कन्ट्रोल मन र मस्तिष्क हो। मन मस्तिष्कबाटै निस्वार्थ भावनाले देशलाई उठाउनुपर्छ भनेर यसरी नै अगाडि बढ्ने म सजेसन दिन्छु उहाँहरूलाई।
थोरै कुराकानी भयो भाइसँग, त्यसको लागि धन्यवाद तपाईँलाई। ल
Thank you so much, धेरै आभारी छु। यो तपाईँको पनि यो प्लान थिएन, हाम्रो प्लान होइन, तपाईँको पनि प्लान होइन, यो अटोमेटिकली एउटा सिचुएसनले मेयर साहब नाच्दै हुनुहुन्छ, एकचोटि देखाइदिनुहोस् मेरो सङमा। हजुर हजुर हजुर, मेरै गानामा, मेरै शब्द रहेको सङ्गीत रहेको गानामा मेयर साहब नाचिदिनु भयो, धेरै आभारी छु।
भाइकै गानामा भन्नु त मेरो सर
Thank you.
धन्यवाद।
मेयर भनेको म बमदेवानको पालादेखिको थिएँ सर। यहाँ बमदेवानको पालामा प्रधान पञ्च हुनुहुन्थ्यो, तर आजसम्म यस्तो काम गरेको मैले देखेको छैन सर। सबै चिटिका पार्दा हिँड्ने, कुर्सी रोज्ने, कुर्सीमा बस्ने त्यस्तो मात्रै मेयर थिए। त्यही पनि अनुहार सबैको देखिएन सर। कतिवटा मेयर भयो, अनुहार नदेखिकन गयो। र अहिलेको हाम्रो मेयर भनेको एक प्रकारको साँच्चै भन्नु हो भने यसो बाटो जङ्गलमा भेट्ने हो भने बाख्रा गोठाला हो कि जस्तो मात्रै देखिन्छ।
लाग्छ है।
हाम्रो माथि पहाडको पालाको हो भने बाख्रागोठालाई यस्तो मात्रै सिउनी लाग्छ।
अचम्मको मेयर।
अचम्मको मेयर, एउटा छुटे कटु लगाएको छ, एउटा खुकुरी भिरेको छ, यस्तो मेयर फेरि पनि जन्मिन्छ कि जन्मिँदैन भनिसक्यो। अब हाम्रो जन्मिँदैन, एउटा राईको बच्चा भएर यस्तो दुनियाँ हाम्रो अब यो बाहुन, यो छेत्री, यो मगर, यो कामी नभनिकन सबै मेरो जनता हो, सबै मेरो भाइ बहिनी, मेरो छोराछोरी हो भनेर उहाँले हामीहरूलाई सपोर्ट गर्नुभयो। साथ नदिने यो कारण छ सर, उहाँले गोजी भर्नु पाएन, गोजी भर्नु नपाएर हो। र अब फेरि यसै गरेर लग्यो भने हाम्रो चान्स छैन भन्ने उहाँहरूले खुट्टा छोडिसकेको छ। उनीहरूको चान्स छैन, अब पाउँदैन। अब कति एमाले गर्यो, कति काङ्ग्रेसले गर्यो, तर अब काङ्ग्रेस एमालेको यस ठाउँमा छ जस्तो लाग्दैन। 12 वर्ष होइन, म त 42 वर्ष भयो, 42 वर्षमा बल्ल आज भेटाएको, अहिले भेटाएको।
अहिले यस्तो
मेयर साहबले अझै यस्तै गर्दै अगाडि बढ्नुहोस् र योभन्दा माथिल्लो तहमा जानु सकोस् भन्ने मेरो चाहिँ आशीर्वाद।
पुनः दर्शकवृन्दहरूमा हेर्नुहुन्छ, अब लगभग हाम्रो यहाँ ग्याबिङ वाल 3 ठाउँ लाउनु पर्ने त 2 ठाउँ उता लगाइसक्यो, योसँग 3 ठाउँ यहाँ अब जाली बुन्ने काम मात्र भइरहेछ दर्शकवृन्द। सो आजको लगभग यो ग्याबिङ वाल लाउने चाहिँ सकिसकेको छ दर्शकवृन्द। सो सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु दर्शकवृन्द।